सेवारो म हवलदारको चाहिँ सन्चै हुन्छ, आराम हुन्छ होला। हालसाल भएको घटनाहरू, घटना त धेरै भयो नेपालमा। तपाईँहरूलाई एउटै कुरा सोध्न चाहे, नेपालमा भएका राजनीतिक कर्मीहरू र श्री पाँचलाई पनि, इजरायल र फिलिस्तिनको युद्ध हुँदाखेरि नेपाली 10 जना मऱ्यो। त्यो नेपाली किन मार्यो, कसले मार्यो? र अर्को कुरा, विपिन जोशी खोइ, विपिन जोशी खोइ, कसैले खोजी निन्दा गरिदिनु भयो? कसले खोज्ने त्यसलाई अब? अर्को कुरा, अरू देशमा के भयो, कसो भयो, किन भयो, त्यसको लागि त जिन्दाबाद मुर्दाबाद गर्दै हुनुहुन्छ नेपालमा। भन्नको लागि भन्छ म राष्ट्रिय खेलाडी, तर रोहिङ्ग्यालाई हक अधिकारको कुरा गर्छ त्यो भाइले। त्यो भाइले सोध्न चाहे, भाइ हो, नेपालमा नेपाली भएर बस न, रोहिङ्ग्या कहाँ आएको, किन, के कारणले आयो नेपालमा? तर जिन्दाबाद मुर्दाबाद नगर्नु नेपालमा। ल, दोस्रो कुरा, अरू देशको शरणार्थी त्यो अरू रोहिङ्ग्याहरू किन निकाल्यो आफ्नो देशबाट? कुनै कारणवश निकाल्यो होला, के कारण हो, किन हो, त्यो उसको देशको समस्या हो, उनीहरूले आफै बुझ्छ। तिमी नेपाली हो, म नेपाली हो, अरू नेपाली छ, हाम्रो समाजमा शान्ति होस्, राम्रो होस्, सद्भाव होस्, जिन्दाबाद मुर्दाबाद कहिले पनि नगर भाइ। ल, उसको समस्याले किन आएको हाम्रो देशमा र कसले पठाएको? खुला बोर्डर भएर उनीहरू पहिला भारत आयो, भारतबाट नेपाल छिराइदियो। यो रोहिङ्ग्याहरू जति नेपालमा शरणार्थी छ नि, सबलाई छिटो भन्दा छिटो आफ्नो देश फर्काउनु पऱ्यो। उनीहरूलाई नेपालमा राख्नु हुँदैन शरणार्थी। यो सानो देश हो, भोलि पर्सि, अहिले होस् या भोलि पर्सि होस्, नेपाल भनेको अड्डा भइसकेको छ। विदेशीको चलखेल गर्ने, दुई नम्बर काम गर्ने, भिख मागाउने सबभन्दा खतरा छ नेपालमा अहिले। यो कुरा कसले सोच्दिने? न नेताले सोच्छ, न जिन्दाबाद मुर्दाबादले सोच्छ, न अर्को समाजले सोच्छ, न अर्को समाजले सोच्छ, न अर्को समाजले सोच्छ। सबभन्दा ठुलो कुरा हो राजा छैन नि देशमा। राजा नभएपछि नेपालमा छोटे राजाहरू धेरै छ। यो देश बिग्रिनुको मेन कारण छोटे राजाले हो। त्यो शरणार्थी किन आयो नेपालमा? कसले पाल्ने उनीहरूलाई? खर्च कसले दिने? नेपालले। नेपालले किन दिनु पर्छ उनीहरूले खर्च? उनीहरू साँच्चीकै आफ्नो देशको लागि माया गर्ने, आफ्नो देशमा बसोबास गर्न चाहनेहरू त देशको लागि माया गरेर देशमै बस्नुहुन्थ्यो नि। देशबाट किन निकाल्यो उनीहरूलाई? किन लखेट्यो त्यहाँको आर्मीले? तिमी भन्छौ यिनीहरूको हक अधिकार दिनुपर्छ। भाइ हो, तिम्रो हक अधिकार खोज्दियो भने तिमी कहाँ जान्छौ? त्यही भएर त्यो अरूको हक अधिकारको कुरा नगर्नु। उनीहरू शरणार्थी हो, अरू देशमा आएर आश लिएर बसेको, उनीहरूलाई बरु यो देशबाट श्री पाँचको सरकारलाई अनुरोध गरेँ मैले, यो देशबाट जति छिटो भए पनि बाहिरको मान्छे, बाहिरको के के मान्छे छ, कस्तो कस्तो मान्छे छ, नेपालमा धेरै छन्, यो शरणार्थी मात्रै होइन, त्यस्ता धेरै धेरै छन् नेपालमा। जति छिटो भयो भने नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र सबलाई एउटै अनुरोध गरेँ, जति छिटो भए पनि यिनीहरूलाई बाहिर देश आफ्नो आफ्नो ठाउँमा पठाउनु, देश निकाला गर्नु राम्रो होइन नि यिनीहरूलाई राख्नु। नेपाली जनतालाई भार हुन्छ। नेपाली जनता दिनकै दिन झोला बोकेर एयरपोर्टबाट बाहिर निस्किरहेको देख्नु भएन, देख्नुहुन्छ कि हुन्न? आफ्नो झोला बोकेर बाहिर निस्किनुहुन्छ। तर अरू देशको मान्छे हाम्रो देशमा शरणार्थी भएर आएर बस्छ, राज गर्छ। कसको इसारामा आयो र किन आयो? कुनै कारण त होला नि। विश्वले कुन रेकर्डमा राखेको छ हाम्रो देशलाई अहिले? सामाजिक सञ्जालमा जताततै समाचार छरिन्छ। विश्वले हाम्रो देशमा कुन रेकर्डमा राखेको छ अहिले र हिजो कुन रेकर्डमा थियो हाम्रो देश? यो कुरा पनि विचार गर्नु। खास गरी नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र र श्री पाँचको सरकार, हामीले नेपालीले सोच्नुपर्ने कुरा हो, होइन र? जिन्दाबाद मुर्दाबाद गर्नुको साटो बरु श्री पाँचको सरकार जिन्दाबाद भन्ने, श्री पाँचको सरकारको जय होस्, श्री पाँचको जति छिटो भए पनि राजगद्दीमा श्री पाँचको सरकार फर्कोस्, आओस्, नेपाली जनताले सुख शान्ति दियोस् र बाहिरको मान्छे जति हुनुहुन्छ नेपालमा सबलाई साफा निकाल्नु पऱ्यो देशबाट। काम छैन नेपालमा राखेर, कामै छैन यिनीहरूलाई। किन राख्नु पऱ्यो नेपालमा, के कारण राख्नु पऱ्यो? उनीहरू देशभक्त भए, देशलाई माया गरिदिएको भए, देशको कानुन मानिदिएको भए, आफ्नो देशलाई आफै आफ्नो सम्झिदिएको भए नेपालमा आएर शरणार्थी बस्नु पर्थ्यो र? होइन र? हामी जुन देशमा अहिले काम गरिरहेको छौँ त्यो देशको कानुन मान्नुपर्छ, त्यो देशको मान्छेलाई माया गर्नुपर्छ, त्यो देशको मान्छेलाई भनेअनुसार काम गरिदिनुपर्छ। अहिले त हामीलाई बस्न दिएछ यिनीहरूले। आज हामीले एकछिन उनीहरूको कुरा मान्दैन, एकछिन उनीहरूको मुख मुख लाग्दियो भने झोला बोक एयरपोर्ट जा भनिदिन्छ सिधै। किनभने यहाँको प्रहरीले, पुलिस प्रशासनले एकजनाले 500 जनालाई हेर्छ। देशको कानुन हो। मेरो कानुन, मेरो समाज, मेरो सब थोक तिमीहरूले मानिदियो भने तिमीहरू आएर बस, काम गर, नभए तिमीहरू जाऊ। हाम्रो देशमा कहिले लागु हुन्छ यस्तो? हाम्रो देशमा सबैजना त पैसामा बिक्ने त होइन नि त। होला नि कोही न कोही राम्रो मान्छे। उहाँहरूसँग अनुरोध गरेँ, हाम्रो देश पनि राम्रो बनाउनु, सुख शान्ति होस् नेपालीलाई, नेपालीले नेपालमै बस्न पाऊँ, गरी खाने नेपालमै छ हाम्रो। ल, जय पाथिभरा।